तपाईँले चाहिँ लाइफमा कहिले त्यस्तो कुनै खुसी छोड्नु परेको छ जुन सुख प्राप्तिको लागि?
डेफिनेटली अहिले नै त्यही नै गरिरहेको हो खासमा होइन। एउटा परिवारसँग आमा बाबासँग बस्दाखेरिको एउटा खुसी कम्प्रोमाइज गरेर आफ्नो काम कर्मलाई नै निरन्तरता दिइरहेको हो। योभन्दा बेस्ट इक्जाम्पल चाहिँ मैले अहिले दिन सक्छु जस्तो मलाई लाग्दैन होइन। सुखको लागि होइन, यो पनि खुसी नै हो, तर सुख र खुसी चाहिँ जहिले पनि तौलिन्छ अरे क्या, के भने सुख चुज गर्नुपर्छ अरे कि खुसी चुज गर्नुपर्छ अरे, दुइटै भएको मान्छे चाहिँ सम्पन्न मान्छे हो अरे कि। त्यो एकदमै कमै मान्छे हुन्छन्, त्यो कम मान्छेमा चाहिँ हामी पर्दैनौँ।
तपाईँ चाहिँ सुखी व्यक्ति कि खुसी व्यक्ति त अहिलेको सिचुएसनमा?
खुसी नै व्यक्ति हो, खुसी नै व्यक्ति हो, किनभने इन्डस्ट्रीमा पनि यो इन्डस्ट्री यो अहिले काम गरिरहेको क्षेत्र चाहिँ आफूलाई काम गर्न मन लागेको क्षेत्र हो। सो मन लागेर केही कुरा गरिरहेको छु भने चाहिँ डेफिनेटली म खुसी नै छु।
खुसी नै हुन्छ।
तपाईँ चाहिँ खुसी र सुखमा एउटा चुज गर्नुपर्ने अवस्था आए के चुज गर्नुहुन्छ?
मसँग दुइटै चिज छ।
आहा, भनेपछि त्यो अघि भनिएको सम्पन्न हाम्रै छेउमा हुनुहुन्छ।
मसँग दुइटै चिज छ होइन। हजुर, म खुसी पनि छु, म सुखी पनि छु। सम्पन्न भन्दाखेरि पनि हुन त एउटा मान्छेको लिमिटेसन हुन्छ कि कतिसम्मलाई चाहिँ सम्पन्न भन्ने अथवा के चाहिँ खुसीको लिमिटेसन के हो भन्ने कुरा हुन्छ होइन। तर जब मान्छेले एउटा लाइफको पडावहरू पार गर्दै जान्छ होइन, त्यो समयसम्म पुगिसकेपछि एउटा ज्ञान चाहिँ के हुँदो रहेछ भनेदेखि जति पनि जे पनि चिजहरू छन् नि, यी सबै चिजहरू अल्टिमेटली क्षणिक हुन् होइन। योहरू आउँछन् जान्छन्, यो हामी पनि क्षणिक हौँ, हामी पनि यो दुनियाँमा आयौँ होइन, हामी जान्छौँ होइन। त्यतिसम्म जानकारी भइसकेपछि चाहिँ दुःख किन हुने, दुखी किन हुने अथवा होइन, किनभनेदेखि यो यति राम्रो जीवन पाएछौँ हामीले होइन, यति अब झन् जीवन मात्र नभएर हामी त त्यो बाट पनि अझ माथि उठेर यति धेरै दर्शकहरूको माया पाएछौँ हामीले होइन, एउटा आफूलाई मन लागेको कर्म गर्न पाएको छौँ होइन। भनेपछि हामी त त्यहाँ दुःख त कुनै गुन्जाइसै छैन क्या, हामी सुखी पनि हो, खुसी पनि हो,
गुन्जाइसै छैन।
खुसी पनि।
खुसी सुखी दुवै होइन?
दुवै।